म तीर्थराज पन्थी र यस जिल्लाको जिल्ला ऊर्जा वातावरण तथा जलवायु परिवर्तन संयोजकको रूपमा कार्यरत छु। यो दैलेख जिल्लामा सन् 2013बाट सञ्चालन भइरहेको छ र जस अनुरूप अहिले तेस्रो आर्थिक वर्षमा सञ्चालित छ। यो चाहिँ अहिलेसम्मका दुईवटा आर्थिक वर्षको खर्च चाहिँ हाम्रो 6,89,29,733 रुपियाँ भएको छ र यस आर्थिक वर्षमा चाहिँ 7,96,11,000 रुपियाँ विनियोजित बजेट छ, जसको हामीले 91% जति खर्च हुने प्रक्षेपण गरिएको छ, जसको फाइनल रिजल्ट त आउन बाँकी नै छ। यसमा चाहिँ हाम्रा 8वटा गाविसमा यो कार्यक्रम सञ्चालन छ। त्योमध्ये पहिलो वर्ष अर्थात् पहिलो आर्थिक वर्षमा चाहिँ 5वटा गाविसहरूमा मात्र केन्द्रित थियौँ हामी। ती गाविसहरूमा बजेट अलिकति बढी छ र त्योभन्दा पछाडि आएर अरू थप 3वटा गाविसमा चाहिँ अहिले दोस्रो वर्षमा यो लागू भइरहेको छ। जस अनुरूप हेर्दाखेरि पुराना 5वटा गाविसहरू जस्तै हाम्रा सल्लेरी भयो, नौमुले भयो, त्यसपछि कालिका, नेपा र नाउले कटुवाल गाविसहरूमा चाहिँ प्रति गाविस 1 करोड 20 लाखको दरले खर्च भइसकेको छ र अब यो आर्थिक वर्षमा चाहिँ प्रति गाविस 95 लाखको दरले विनियोजित बजेट छ र नयाँ 3वटा गाविसहरू हाम्रा विशाला भए, त्यसपछि आएर चाहिँ सिगौडी भयो, तिलेपाटा, यी गाविसहरूमा चाहिँ अघिल्लो आर्थिक वर्षमा 30 लाख 32 लाखको दरले प्रति गाविस खर्च भएको थियो भने यस आर्थिक वर्षमा 95 लाखको दरले नै विनियोजित छ।